सानो सानो घर छ मेरो बेलटारको गाउँमा, प्रोसेश बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। ताली खोइ त।
सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन केरेमा धनको पसला। ओइ सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन केरेमा धनको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।
हे सबैले है। सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, हाम्रो त बाजेको पालामा बाजेले भनेथ्यो हेर्थे बा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर।
अफ नेपाल मैले 6 वर्ष अगाडि नेपालमा सुरु गरेको थिएँ र यो 192 देशमा संसारभरि चल्छ र परिचित भएको छ। भाषाको हिसाबले, भूगोलको हिसाबले उहाँले नेपाली भाषामा गाउनुहुन्छ, तर म्युजिकको कुनै भाषा हुँदैन र भूगोलले कुनै पनि प्रतिभालाई छेक्दैन भन्ने मान्यताका साथ हिमालय टेलिभिजन मैले 6 वर्ष अगाडि अक्वायर गरिसकेपछि यसको व्यवस्थापन लिइसकेको, यसको मतलब यसभन्दा अगाडि 8जना प्रोसेश पाण्डे जस्तै भोइस अफ नेपालले विजेता प्राप्त गरिसकेको छ र म त्यसको एउटा साक्षी, त्यसको एउटा अभियन्ता, त्यसको लगानीकर्ताको हिसाबले म गौरव पनि महसुस गर्दछु। प्रोसेश पाण्डे जस्तै धेरै प्रोसेश पाण्डेहरू भोइस अफ नेपालले जन्माउनेछ। म यो गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। म बागेश्वरी रिचोकटार स्कुलमा पढेको, 56 सालमा म त्यहाँको विद्यालयबाट पढिसकेपछि म आफ्नो व्यवसायको क्रममा काठमाडौँ छिरेँ र यो मेरो मावली गाउँ पनि हो गजुरी। यसर्थ पनि म गर्व गर्छु। धादिङको प्रतिभालाई हिमालय टेलिभिजन मार्फत विश्व मञ्चमा पुर्याउने अभिप्रायमा म त्यस साथमा जोडिन पाएकोमा म असाध्यै गौरव महसुस गर्दछु। र यहाँहरू मञ्चमा आसीन यो जिल्लाले जसरी प्रतिभा, मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने टेलिभिजन सेटेलाइट मार्फत संसारका विभिन्न कुनामा पुग्छ, युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत विश्वव्यापी रूपमा हेरिन्छ र त्यो प्रतिभा गजुरीकै प्रतिभा, गजुरी यही गाउँपालिकाकै प्रतिभा संयोगले म टेलिभिजन सञ्चालकै भएको बेलामा मैले कार्यक्रमको औपचारिक कार्यक्रम जति बेला समापन हुँदै थियो 1,50,000 लाइभ दर्शकहरूले हेरिरहेका थिए र त्यति बेला प्रोसेश पाण्डे भनेर विजेता जसरी उद्घोषकले नाम लिनुभयो त्यति बेला मेरो पनि गर्वले छाती फुलेको थियो। हुन त प्रतिभा कुनै एउटा भूगोलको, ठाउँको, गाउँपालिकाको मात्रै हुँदैन, यो राष्ट्रको संसारभरि चिनिने प्रतिभा प्रोसेश पाण्डे हुन्। तर त्यसमा हामी सबैले हातेमालो गर्नु पाएकोमा भने म टेलिभिजनको तर्फबाट अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। र म लास्टमा के भन्न चाहन्छु भने हिमालय टेलिभिजनमा चाहे त्यो गायनको होस्, लोक स्टार जस्तो कार्यक्रम जसको लोक प्रतिभा छ, त्यसै गरी इन्द्रेणी जस्तो कार्यक्रम जो कृष्ण कडेलजीले चलाउनुहुन्छ, कुनै पनि विधाका प्रतिभाले मलाई मन चाहिएको छ, मलाई मेरो प्रतिभा छ, म त्यसलाई देखाउने एउटा मलाई प्लेटफर्म चाहिएको छ भनेर जसले सोच्नुहुन्छ उहाँहरूको लागि हिमालय टेलिभिजनले यस्तो स्थान दिने नै छ। म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आजको यो छोटो कार्यक्रम यहाँहरूले संयोजन छोटो मिठो ढङ्गले गरिदिनु भएको छ। आयोजकलाई धन्यवाद दिन चाहन्छु। मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
Gopi Dai, how was you feeling?
सबैजनालाई नमस्ते। आज यस कार्यक्रमका सभापति गजुरी गाउँपालिकाका अध्यक्ष आदरणीय गणेशलाल श्रेष्ठज्यू, प्रमुख अतिथि निवर्तमान मुख्यमन्त्री शालिग्राम जम, उपाध्यक्ष शर्मिला विश्वरालज्यू, बेनीघाट रोराङ गाउँपालिकाको अध्यक्ष विवेक थपलियाज्यू लगायत सम्पूर्ण यहाँ जति पनि भइसक्छ सबैजनालाई मेरो हार्दिक नमन। आज आफू जन्मेको गाउँ, आफू जन्मेको गाउँपालिकामा यसरी सम्मानित भएर आउन पाउँदा बडो गर्व महसुस भएको छ। हजुरहरूकै कारणले, हजुरहरूकै साथ सपोर्टको कारणले, भोटको कारणले आज म यसरी the voice of Nepal season 6 को टाइटल होल्डर भएर चाहिँ यसरी हजुरहरू सामु मञ्चमा उभिन पाएको छु। त्यस कारणले फेरि पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। गजुरी गाउँपालिकाका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै सहयोग गरिसकेको छ मलाई। र सम्पूर्ण धादिङ जिल्लावासी र देश विदेशमा रहनुभएका तमाम नेपाली दर्शकहरूमा मेरो हार्दिक नमन छ भन्दै म छोटो मिठो प्रस्तुति राख्न गइरहेको छु। सानो सानो घर छ मेरो बेलटारको गाउँमा, प्रोसेश बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको पाण्डे दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हे सबैले है। सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको शनि अहिले पो मलाई छक्यायो। ताली खोइ त। हाम्रो त बाजेको पालामा बाजेले भनेथ्यो हेर्थे बा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, यतरी वर्षमा पुगेमा सक्यो अब त यसोमा घरबाट हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। कानैमा दिउला चेप्टे सुन, नागैमा झम्के बुलाकी है, हरियो पोते तिलहरी हातैमा चुरी होला कि है ताली। कानैमा देउला नि चेप्टे सुन, नाकैमा झम्के बुलाकी, हरियो पोतेमा तिलहरी हातैमा चुरी होला कि। हाम्रो त सानो कान्छीको उमेर भन्दा नि जिउ ठुलो, उमेर पुग्दामा बुढीमा देख्ला अझन झन झन जिउ ठुलो, हे उमेर पुग्दामा बुढीमा देख्ला अझन झन झन जिउ ठुलो। हाम्रो त बाजेको पालामा बाजेले भनेथ्यो हेर्थे बा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, यतरी वर्षमा पुगेमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हे, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हे, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। लसो हो कि होइन? ल, thank you so much.
प्रस्तुति चाहिँ त भन्नुभयो, मलाई अझै थुप्रै गीतहरू गाउन मन थियो आज यो ठाउँमा आएर, तर के गर्ने, अलिकति दर्शकको कमी उपस्थिति देखियो, त्यो भएको कारणले गर्दा मुखारबिन्दमा एक टुक्रा चाहिँ म गाउनेछु। त्योभन्दा पहिला फेरि पनि कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, हिमालय टेलिभिजनका सञ्चालक तथा पत्रकार आदरणीय श्याम कडेलज्यू, ओमिरायु सर, विशिष्ट अतिथिज्यूहरू लगायत यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सम्पूर्ण, विशेष त माया साट्न आउनुहुने, खुसी साट्न आउनुहुने तपाईँ सम्पूर्ण धादिङका मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ र सँगसँगै धेरै धेरै धन्यवाद। आजका सञ्चालकको रूपमा हुनुहुन्छ आदरणीय दाई, गायक, सर्जक, राष्ट्रिय लोक तथा दलित प्रस्थान नेपालका केन्द्रीय सचिवालय का सचिव हुनुहुन्छ। दादा धेरै धेरै सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु। भावनाहरू धेरै छन् तर शब्दहरू छैनन् आज मसँग। फेरि पनि यो बधाई अनि शुभकामनाको लागि धेरै धेरै धन्यवाद गाउँपालिकाका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सम्मानको लायक म थिएँ या थिएन त्यो मलाई थाहा छैन, तर यसको कोही हकदार हुनुहुन्छ भने त्यो धादिङका मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। जुन चिजले यो उपाधि हामीले पाएको छौँ, साँच्चीकै यहाँको हौसला, साथ, सपोर्ट, माया बिना अपुरै थियो, असम्भव नै थियो। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु धादिङका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैसँग म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण दर्शक दीर्घहरूलाई धेरैभन्दा धेरै धन्यवाद। यहाँनिर हाम्रो राजन सरलाई पनि देखिरहेको छु, यहाँलाई पनि विशेष विशेष सम्मान। यदि पर्दा पछाडिको कोही हिरो हो भने त्यो राजन सर हो। हुन त यहाँ थुप्रै हुनुहुन्छ, प्रोसेश बाबुका आमा बुवा, हजुरआमाहरू सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धादिङको माटोले एउटा बहुआयामिक प्रतिभा जन्माएको छ, फरक क्षमता भएको एउटा प्रतिभा जन्माएको छ, जुन प्रतिभाले आफू मात्र सफल भएनन्, मेरो the voice of नेपालको साङ्गीतिक जीवनलाई पनि सफल बनाइदिनु भयो र पक्कै पनि त्यो मेरो लागि एउटा स्वर्णिम अवसर हो। धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण चाहिँ दर्शक दीर्घहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धादिङका सबै सबैमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र the voice of Nepal को यो जित एउटा सुरुवात हो प्रोसेसको लागि। अनि यस्ता थुप्रै खुड्किलाहरू चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहे अगाडिबाट होस् चाहे पछाडिबाट होस्, हरदम हर रात हरेक दिन म भाइ बाबुसँग प्रोसेससँग चाहिँ हातोमाले गर्नेछु। पक्कै पनि यसको लागि तपाईँको आशीर्वाद चाहिन्छ। यो प्रतिबद्धता गर्दै मेरो सानो भने हिँड्ने टुङ्गाउन चाहन्छु र आज थुप्रै गीतहरू गाउन हेलो थुप्रै गीतहरू गाउन मन थियो, तर आज यो उपस्थितिले गर्दा पनि एक टुक्का चाहिँ म गाउँछु। त्यो भर्खरै मात्र आएको एउटा गीत थियो, सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म धनको पसला, ओइ सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म धनको पसला, ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। Thank you.